श्रावण मासलाई देवाधिदेव महादेवको महिना किन मानिन्छ?
पुराणमा उल्लेख भए अनुसार समुद्र मन्थनको समयमा जुन हलाहल विष निस्केको थियो, भगवान शिवले त्यो विष पान गरी आफ्नो घाँटीमा राखेर सम्पूर्ण जीवन जगतलाई बचाउनु भएको थियो। त्यो समय श्रावण मासको थियो। त्यसैले श्रावणको महिनालाई त्याग, करुणा, तप र ध्यानको प्रतीक मानिन्छ। जुन फल हामी वर्षभरि भगवान शिवको पूजा अर्चना गरेर पनि पाउन सक्दैनौँ, त्यो फल श्रावण महिनामा मात्र भगवान भोलेनाथको पूजा आराधना गरी प्राप्त गर्न सकिन्छ। श्रावण मासमा भगवान शिवको पूजा आराधना गर्नुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ, तर कुन वस्तु चढाएमा भगवान शिव शीघ्र प्रसन्न हुनुहुन्छ र कुन वस्तु चढाउनाले रुष्ट हुनुहुन्छ भन्ने बारेमा धेरैलाई जानकारी नहुन सक्छ। शिवलिङ्गमा गलत वस्तु चढाउनाले पुण्य प्राप्तिको स्थानमा पापको भागीदार होइन्छ। शिवपुराण अनुसार भगवान शिवको पूजामा रातो फुल, हल्दी, कुमकुम, सिन्दुर, तुलसी, केतकीको फुल कदापि चढाउनु हुँदैन। यस्तै खण्डित टुक्रिएका अक्षता चामल र खण्डित बेलपत्र र खण्डित फुलहरू समेत चढाउनु हुँदैन। यसै गरी शिवलिङ्गमा नरिवलको पानी चढाउनु हुँदैन र शङ्खमा जल राखेर अभिषेक समेत गर्नु हुँदैन। भगवान शिव सम्बन्धी यो जानकारी मन परेमा एक लाइक गर्नुको साथै यस च्यानलको सब्सक्राइब अवश्य गर्नुहोला। जय भोलेनाथ, जय श्री राम।